साथीहरू, तपाईहरु पनि एआईबाट भिडियो बनाउन खोजिराख्नु भएको छ भने एआईबाट भिडियो कसरी बनाउने त? पहिला यो मैले तीजको गीत म आफै बनाएको हो र यो भिडियो पनि एआईबाट मैले दिदीबहिनीहरू साडी लगाएर तीजको गीतमा नाचेको भिडियो बनाएको छु। पहिला यो भिडियो हेर्नुहोस् अनि यस्तै भिडियो अहिले तीजको माहौल छ र तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। कसरी बनाउने त्यो कुरा सिकाउने छु है त।
तीज आयो नि दिदी बहिनी हो, नाचौँ है।
साथीहरू, हेर्नुभयो भने त यस्तै तरिकाले तपाईहरुले पनि सुनो एआईबाट तीजका गीतहरू बनाउन सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईहरुले एआईबाट यस्तै तरिकाले भिडियो बनाउन सक्नुहुनेछ। अब सुनो एआईबाट गीत कसरी बनाउने भनेर मैले पहिला पनि भिडियो हालिसकेको छु, तपाईहरुले यहाँनिर चेकआउट गर्नुहोला। र आज म तपाईहरुलाई सिकाउने छु कि यस्तै तरिकाको तपाईहरुले भिडियो कसरी बनाउने त। अर्थात् तपाई यस्तो मात्र होइन, तपाईले विभिन्न खालको स्टोरीमा, क्यारेक्टरमा चाहिँ तपाईले एआईबाट भिडियो बनाउन सक्नुहुनेछ। अब तपाईसँगले कस्तो खालको एआई भिडियो बनाउन चाहनुहुन्छ त्यो तपाईमा भर पर्छ है त। र मैले यहाँनिर तपाईहरुलाई जस्ट यहाँ सिकाउन लागिरहेको छु। यस्तै तरिकाले गर्नुभयो भने तपाईँले फरक फरक स्टोरीमा फरक फरक क्यारेक्टरको फरक फरक खालको एआईबाट भिडियो बनाउन सक्नुहुन्छ। अर्थात् तपाईँले आफ्नै फेस राखेर आफ्नै भोइस जस्तैमा पनि बनाउन सक्नुहुनेछ एआईबाट भिडियो। र मैले तपाईँहरूलाई यस्तो खालको भिडियो कसरी बनाउने यी कुराहरू सिकाउन गइरहेको छु। एकदम फ्रीमा तपाईँहरूले चाहिँ आफ्नै मोबाइलबाटै यो एआईको भिडियो बनाउन सक्नुहुनेछ है त। त्यसैले गर्दा भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ पनि एआईमा काम गर्न खोजिराख्नु भएको छ, अर्थात् एआई भिडियो बनाउन खोजिराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु। साथीहरू, अब त्यसको लागि सबैभन्दा पहिला चाहिँ तपाईँहरू च्याट जिपिटीलाई डाउनलोड गर्नुहोला। त्यसलाई डाउनलोड गरिसक्नु भएको छ भने त्यसलाई यसरी यहाँनिर लगइन गरिदिनु होला। यहाँनिर चाहिँ ओपन हुन्छ। अब यहाँनिर ओपन भइसकेपछि साथीहरू एकदमै ध्यान दिएर सुन्नुहोला। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ आस्क यहाँनिर च्याट जिपिटी भनेको छ, यसमा चाहिँ तपाईँहरूले क्लिक गरिदिनु होला। यहाँबाट तपाईँहरूले अब हातले लेखेर पनि तपाईँहरूले यो च्याट जिपिटीसँग कुरा गर्न सक्नुहुन्छ। हामीले भिडियोको प्रोम्प्ट चाहिँ च्याट जिपिटीबाट माग्ने हो। र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो भोइसको अप्सन छ, यहाँनिर यो यहाँनिर माइकको अप्सन छ, यहाँबाट नि तपाईँले क्लिक गरेर नेपालीमा बोलेर गराउन सक्नुहुनेछ। अब सिम्पली म यहाँनिर तपाईँलाई जानकारी दिन्छु। जस्तै यसमा क्लिक गर्नुभयो भने हाई, जस्तै च्याट होइन, जिपिटी होइन, च्याट जिपिटी। अब तपाईँले चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ, मलाई चाहिँ यस्तो खालको प्रोम्प्ट दिनुहोस् कि नेपाली गीतमा, तीज गीतमा नेपाली दिदीबहिनीहरू साडी लगाएर ठुलो चौरमा धेरैजना छमछमी नाचेका, हातमा चुरा लगाएको हुनुपऱ्यो अनि टाउकोमा सिन्दुर लगाएको हुनुपऱ्यो, त्यस्तो खालको एकदमै धेरै दिदीबहिनीहरू छमछम तीजको गीतमा नाचेको त्यस्तो खालको म्युजिक प्रोम्प्ट लेखेर दिनुहोस्, ताकि 10 सेकेन्डको होस् र 1000 क्यारेक्टरभन्दा चाहिँ तल होस् भनेर चाहिँ तपाईँले यो जो म बोलेको छु यसलाई नै तपाईँले बोलेकोले टिपेर चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यस्तै खालको भिडियो बनाउने हो। अर्थात् तपाईँले अरू अरू जस्तै तपाईँले स्टोरी बनाउने, मलाई चाहिँ एउटा स्टोरी लेखेर दिनुहोस्, अथवा तपाईँहरू चाहिँ मानिलिउँ तपाईँ काठमाडौँमै हुनुहुन्छ, मानिलिउँ तपाईँ विदेशतिर हुनुहुन्छ, नेपालमै भएकै भिडियो बनाउन चाहनुहुन्छ, अथवा तपाईँ काठमाडौँमा हुनुहुन्छ, पोखरातिर, मुस्ताङतिर अथवा धरानतिरको भ्लग भिडियोहरू बनाउन चाहनुहुन्छ भने जस्तै तपाईँले च्याट जिपिटीले भन्नुहोला, म चाहिँ धरानमा गएको भ्लग भिडियो मलाई चाहिँ, हाई साथीहरू, यति बेला म धरानमा छु र यहाँनिर धरान चाहिँ एकदमै राम्रो छ, तपाईँहरू पनि घुम्न आउनुहोला भनेर यस्तो खालको मैले हातमा चाहिँ क्यामेरा बोकेको र चारैतिर क्यामेरा चाहिँ घुमाएको हुनुपर्छ, यस्तो खालको लेखेर मलाई चाहिँ यो भिडियोको प्रोम्प्ट लेखेर दिनुहोस्, ताकि 1000 क्यारेक्टरभन्दा तल होस्, 10 सेकेन्डको भिडियो होस् भनेर यस्तो खालको तरिकाले तपाईँले बोलेर अथवा तपाईँले म्यानुअली त्यहाँनिर हातबाट लेखेर तपाईँहरूले यो उसलाई चाहिँ च्याट जिपिटीलाई भन्न सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँहरूले च्याट जिपिटीलाई चाहिँ त्यहाँनिर म्यासेज छोड्नु होला। अब म्यासेज छोडिसके पश्चात जस्तै मैले यहाँनिर भनेको छु, यहाँनिर देख्न सक्नुहुन्छ मलाई चाहिँ यहाँनिर सिन 1, सिन 2, सिन 3, सिन 4। अब तपाईँहरूले चाहिँ कति लामो भिडियो बनाउने, जस्तै तपाईँहरूले भन्नुहोला सुरुमै मलाई चाहिँ 1 देखि 4 नम्बरसम्मको सिनमा चाहिँ लेखेर दिनुहोला भन्नुहोला। तपाईँले कति लामो भिडियो बनाउन चाहनुहुन्छ अथवा एउटै भिडियो बनाउने एउटै भन्दा पनि हुन्छ। अब मैले चाहिँ यहाँनिर 4 सिनसम्म भनिसकेको हुनाले यहाँनिर मलाई 4 सिन दिएको छ। अब सिम्पली तपाईँहरूले के गर्नु, यहाँनिर टच गर्नुहोला है, यसलाई यसरी टच गरिदिनु होला। यहाँनिर मैले टच गरेँ, यहाँनिर भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई यसरी कपी गर्नुहोला। अब यसलाई कपी गरेको पश्चात साथीहरू भिडियो बनाउने चाहिँ कहाँबाट, अब हामीले प्रम्प्ट लेखियो भिडियो बनाउने कहाँबाट भन्नुहुन्छ भने अब तपाईँहरू चाहिँ धेरैवटा एआईहरू छन्, तपाईँहरूले चाहिँ अब सब्सक्रिप्सन लिएर पनि बनाउन सक्नुहुनेछ। थारोमा भिडियो बनाउनु चाहिँ युट्युब एआईबाट पनि बनाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ मैले युट्युब साइजको यहाँनिर यस्तो तेर्सोमा बनाउने भएको भएर म चाहिँ फ्लो एआईलाई चाहिँ युज गर्छु। त्यसले गर्दा तपाईँहरूले गुगल क्रोममा आउनुहोला। गुगल क्रोममा आइसके पश्चात साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर माथि सर्चमा जानुहोला, फ्लो एआई भन्नुहोला। यहाँनिर मैले फ्लो एआई सर्च गरिदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि यहाँनिर यस्तो खालको अप्सन आउँछ, यहाँनिर क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसके तपाईँले आफ्नो जिमेल आइडी हालेर यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। लगइन भइसके पश्चात साथीहरू यहाँनिर तल देख्न सक्नुहुन्छ, यहाँनिर न्यू प्रोजेक्ट भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरू अब यहाँनिरबाट यस्तो खालको अप्सन आउँछ, तपाईँहरूले ध्यान दिएर देख्न सक्नुहुन्छ, यस्तो खालको अप्सन आउँछ। अब सिम्पली तपाईँहरूले के गर्नु होला भने चाहिँ यहाँनिर यो एउटा एरो छ, यो भिडियो 10 सेकेन्ड भनेको छ, यसमा क्लिक गर्नु होला। अब यहाँनिर हामीले एउटा कुरो बुझ्नुपर्ने हुन्छ र यहाँबाट हामीले चाहिँ यो मिलाउनु पर्ने हुन्छ है त, जो साइज तपाईँहरूले अब थारोमा बनाउने कि तेर्सोमा बनाउने। अब पहिलो कुरा यहाँनिर इमेज अर्थात् तपाईँले फोटो हालेर पनि तपाईँ बोलेकै भिडियो बनाउन सक्नुहुनेछ हैन। अब तपाईँ बोलेको गराउन चाहनुहुन्न भने चाहिँ म्यानुअली तपाईँले यहाँनिर भिडियोको अप्सनमा क्लिक गर्नु होला। अब थारोमा बनाउने कि तेर्सोमा बनाउने, यहाँनिर जस्तै मैले युट्युब चाहिएको यहाँनिर तेर्सोमा हालिदिएको छु। त्यसपछि 1x, 2x, 3x भनेको छ, तपाईँले कतिवटा भिडियो बनाउने, जस्तै मैले 1x मा क्लिक गरिदिएको छु, एउटा मात्र भिडियो बन्छ। त्यसपछि तल देख्न सक्नुहुन्छ यहाँनिर 4 सेकेन्ड, 6 सेकेन्ड, 8 सेकेन्ड अनि 10 सेकेन्ड भनेको छ। मैले 10 सेकेन्डमा यहाँनिर क्लिक गरेको छु, यहाँनिर 10 सेकेन्ड देख्न सक्नुहुन्छ। अब यति गरिसके पश्चात साथीहरू हामीले अब यहाँबाट तपाईँहरूले चाहिँ एउटा कुरा ध्यान दिनु होला, यहाँनिर यो what's your do you create भनेको छ, यसमा यसरी क्लिक गरेर जो हामीले प्रोम लिएको थियौँ त्यो प्रोमलाई चाहिँ यहाँनिर तपाईँले पेस्ट गरिदिनु होला, यसरी पेस्ट गरिदिनु होला। मैले यहाँभन्दा अगाडिको भिडियोमा तपाईँले के सिकाएको थिएँ भने आफ्नै फोटो राखेर भिडियो कसरी बनाउने भनेर त्यो भिडियो बनाएको थिएँ, तपाईँले त्यो यहाँनिर चेकआउट गर्न सक्नुहुन्छ, मैले यहाँनिर राखिदिएको छु। अब अहिले हामीले चाहिँ प्रोम लेखेर मात्र दिदीबहिनीहरू गीतमा नाचेको मलाई त्यस्तो खालको भिडियो बनाएर दिनुहोस् भनेको छु। अब 10 सेकेन्डकोमा राखिसकेको छ। अब सिम्पली तपाईँले केही गर्नु पर्दैन, यहाँनिरको यो एरो छ, यो एरोमा यसरी क्लिक गरिदिनु होला। यति क्लिक गर्न बित्तिकै देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर भिडियो चाहिँ जेनेरेट हुँदैछ, अर्थात् हाम्रो भिडियो बन्दैछ। अब तपाईँहरूले चाहिँ वेट गर्नुपर्ने हुन्छ, तपाईँको इन्टरनेट फास्ट छ र त्यहाँनिर चाहिँ 2-3 मिनट चाहिँ टाइम लिन सक्छ। यहाँबाट चाहिँ एकदमै फ्री हो, तपाईँहरूले चाहिँ यो तरिकाले बनाउन सक्नुहुन्छ। अब हेरौँ कस्तो खालको मा चाहिँ कस्तो खालको डान्स गरेको होइन, कतिजना डान्स गरेको कस्तो हुने चाहिँ एकचोटि हामी यो हेर्न सक्छौँ, किनभने यहाँनिर अहिले चाहिँ जेनेरेट हुँदैछ। अब तपाईँहरूले यो टाइममा चाहिँ तपाईँहरूले चाहिँ अब स्टोरीहरू लेखेर अर्थात् श्रीमान श्रीमतीको, केटाकेटीको अथवा जुनै पनि बच्चाहरूदेखि लिएर वृद्धासम्मको तपाईँले क्यारेक्टर स्टोरी लिएर तपाईँहरूले एआईबाट भिडियो बनाउन सक्नुहुनेछ। अहिले एआईको भिडियोहरू तपाईँले हेर्नुहुन्छ भने पुरै ट्रेनिङमा चलिरहेका छन्। त्यसैले गर्दा तपाईँ एआई सिक्दै हुनुहुन्छ र एआईबाट एकदमै फ्रीमा म जिरो कस्टमा म चाहिँ एआई कन्टेन्ट बनाएर केही सक्सेस बन्न चाहन्छु भन्नुहुन्छ भने यो भिडियो र यस्तै तरिकाले तपाईँहरूले चाहिँ बनाउन सक्नुहुनेछ। अब यहाँनिर क्रिएट हुँदैछ, हेरौँ यहाँनिर 52-53% चलिरहेको छ, किन भन्दा थोरै टाइम लिन्छ साथीहरू। त्यसैले गर्दा तपाईँहरूलाई पनि क्रिएट गर्दा मेरो भएन कि क्या हो भन्ने लाग्न सक्छ होला, तपाईँहरूले एकछिन चाहिँ वेट गर्नुपर्ने हुन्छ। अब यहाँनिर फाइनली बनिसकेको छ, देख्न सक्नुहुन्छ यहाँनिर यति धेरै दिदीबहिनीहरू यहाँनिर साडी लगाएका। अब हामी यहाँनिर यो प्ले गर्छौँ, हामी चाहिँ यो चाहिँ म ठुलोमा प्ले गरिदिउँलाई। ल देख्नुभयो भने त यस्तै तरिकाले तपाईँहरूले एआईबाट यसरी नै भिडियो बनाउन सक्नुहुन्छ। यो मैले चाहिँ तिज आइराख्दाखेरि तपाईँहरूले तिजको गीतहरू एआईबाट बनाउने साथीहरूको लागि यो भिडियो चाहिँ एकदमै अझै काम लाग्छ र तपाईँलाई यो यसमा चाहिँ अरू धेरै सिनहरू चाहिँ बनाएर तपाईँहरूलाई चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, फेरि एडिट गरेर तिजका गीतहरू बनाउनु भएको छ भने यसमा जोडेर तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। अब यसलाई डाउनलोड कसरी गर्ने त?
धेरै साथीहरूको खुल्दुली यहाँनिर हुन्छ। अरू साथीहरूले के भन्नुहुन्छ, लास्ट टाइमको भिडियोमा डाउनलोड कसरी गर्ने हो सर, मेरो डाउनलोडै भएन भन्नुभएको थियो। सिम्पली तपाईँहरूले चाहिँ यो फिङ्गरले यहाँनिर यो भिडियोमा चाहिँ यस्तो लङ प्रेस गरिदिनु होला। लङ प्रेस गर्नु तल देख्न सक्नुहुन्छ, तपाईँले फेभरेटमा राख्न सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर डाउनलोड भनेको छ। अब हामीले यहाँनिर डाउनलोड सेयर पनि गर्न सक्नुहुन्छ। अरू अरू छन्, मैले अरू सिकाएन। यहाँनिर डाउनलोडमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि फेरि अर्कोचोटि यसरी क्लिक गर्नु, दुईचोटि क्लिक गर्नु होला। अब धेरै साथीहरू के गरिदिनुहुन्छ भने एकचोटि प्रेस गरिदिनुहुन्छ, ल डाउनलोड भनेर ब्याक भइदिनुहुन्छ, अनि पछि यो भिडियो फेरि हराइहाल्छ। हो, त्यही नै मेन समस्या हो। अब यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। सो यस्तै तरिकाले तपाईँहरूले एआईबाट मजाले प्रोम लेखेर, च्याट जिपिटीमा प्रोम लेखेर एआईबाट भिडियो बनाउन सक्नुहुन्छ। र भिडियो बनाइसके पश्चात तपाईँले सुनो एआईबाट गीत बनाएर गीत हालेर त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो सोसल मिडियाहरूमा पोस्ट गर्न सक्नुहुनेछ। एकदम एआईका भिडियोहरू अहिले ट्रेन्डिङमा चलिरहेका छन् है त। सो यो भिडियो कस्तो लाग्यो साथीहरू, भिडियो मन पऱ्यो एउटा कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा।